गृहमन्त्री रमेश लेखकको राजीनामा चौतर्फी रूपमा माग भएको छ, तर नेपाली कङ्ग्रेसको पदाधिकारीको बैठकले गृहमन्त्री रमेश लेखकलाई क्लिन चिट दिएको छ।
नेपाली काङ्ग्रेसको पदाधिकारीले निर्णय गर्न पाउने संवैधानिक र कानुनी आधार के छ? कसरी उसले क्लिन चिट दिन पाउँछ? अनुसन्धान गर्ने निकायहरूले प्रश्न उठाइसकेपछि त्यो अनुसन्धानलाई सहजीकरण गर्नुपर्ने होइन। अरूको बारेमा प्रश्न उठ्दै गर्दाखेरि तपाईँले राजीनामा दिएर संवैधानिक कानुनी अनुसन्धान प्रक्रियाहरूलाई सघाउनुपर्छ भन्दै हुनुहुन्थ्यो। हामीले अरूलाई चाहिँ बोल्न दिँदैनथ्यौँ अनि हामी चाहिँ घरबाट गएर पहिलो बोल्न पाउनुपर्छ भन्ने त त्यो संसदीय अभ्यास उहाँको बारेमा फरक र हाम्रो बारेमा त फरक हुँदैन होला। कर्मचारीले बदमासी गर्दैमा मन्त्री जवाफदेही हुँदैन भनेर भन्नुहुन्छ भने के हरेक काउन्टरमा गएर टाचा लाउने काम चाहिँ मन्त्रीले नै गर्छ त?
राष्ट्रिय स्वतन्त्र पार्टीका हरेक योद्धाहरूले चाहिँ लड्नेछन् यसको बारेमा, त्यो त भोलिको समयले देखाउँछ। हामी लड्न भिड्न डराएका छैनौँ।
नमस्कार, हेडलाइन नेपालको हेडलाइन विशेषमा तपाईलाई हार्दिक स्वागत छ। राष्ट्रिय स्वतन्त्र पार्टीको संसदीय दलको बैठक सम्पन्न भयो र बैठकबाट केही निर्णयहरू भएका छन्, केही प्रश्नहरू उठेका छन्। गृहमन्त्री रमेश लेखकको राजीनामा चौतर्फी रूपमा माग भएको छ, तर नेपाली कङ्ग्रेसको पदाधिकारीको बैठकले गृहमन्त्री रमेश लेखकलाई क्लिन चिट दिएको छ। हाम्रा गृहमन्त्री हुन्, हाम्रा नेता हुन्, हाम्रा माननीय हुन्, रमेश लेखक क्लिन छन्। त दर्शकवृन्द, हामी स्मरण गर्न चाहन्छौँ, नेपाली कङ्ग्रेस अहिले यस्तो पार्टी यस्तो लयमा गइरहेको छ। विक्रम सम्वत 2053 साल साउन 10 गते नेकपा एमालेका माननीय सांसद कृष्ण गोपाल श्रेष्ठले तत्कालीन अर्थमन्त्री डाक्टर रामशरण महतलाई भनेका थिए, प्रश्न उठाए, छानबिन हुनुपर्छ, अनुसन्धान हुनुपर्छ, तपाईँको ब्याङ्क खाता अमेरिकामा छ, कहाँबाट आयो पैसा? वैदेशिक मुद्रा अपचलन गर्नु गैर कानुनी हो अर्थमन्त्रीज्यू भन्दै साउन 10 गते सदन अवरुद्ध हुन्छ, 11 गते अवरुद्ध हुन्छ, 15 गतेसम्म अवरुद्ध हुन्छ, 16 गते आफै तत्कालीन अर्थमन्त्री डाक्टर रामशरण महतले राजीनामा दिन्छन् र उनको विरुद्धमा अनुसन्धान हुन्छ र उनले केही महिनापछि क्लिन चिट पाउँछन् र कार्तिक 1 गते शेरबहादुर देउवा तत्कालीन अवस्थाका प्रधानमन्त्री उनलाई फेरि पुनः अर्थमन्त्रीमा नियुक्त गर्छन्। त आज नेपाली कङ्ग्रेसले राजीनामा माग्ने आफ्नै दलका माननीय सांसदलाई समेत स्पष्टीकरण सोध्ने तयारी गरेको छ। यो लय, यो परम्परा हामीले ओलीजीमा देख्दै आएका थियौँ। नेकपा एमालेमा अहिलेका वर्तमान एमालेका अध्यक्ष प्रधानमन्त्री केपी ओलीको विषयमा कसैले विरोध गर्यो भने स्पष्टीकरण पत्र खान्छ। त्यति मात्र होइन, हामी भाटभटेनीकै कुरा गरौँ, जब जग्गा लियो त्यो विषयमा बोल्नेहरूलाई समेत नेकपा एमाले स्पष्टीकरण सोध्यो। आज कङ्ग्रेस त्यही लाइनमा अहिले अगाडि बढिरहेको छ। त दर्शकवृन्द, राष्ट्रिय स्वतन्त्र पार्टीले अब कुन रणनीति लिन्छ? के रास्वपा एक्लै पनि सदनमा आवाज उठाउँछ? के रास्वपाले प्रतिपक्षीहरूसँग सहकार्य गर्छ? माओवादी केन्द्रले साथ दिए के नदिए के? राष्ट्रिय प्रजातन्त्र पार्टीले साथ दिए के नदिए के? यो यावत प्रश्नहरू उठेका छन्। तर राष्ट्रिय स्वतन्त्र पार्टीले एक्लै भए पनि डगमगाई नडगमगाइकन हामी गृहमन्त्रीको राजीनामा माग्छौँ, उहाँले अनुसन्धानको लागि मार्ग प्रशस्त गर्नुपर्छ भनेर यति बेला राष्ट्रिय स्वतन्त्र पार्टीले एउटा निर्णय गरेको छ। त दर्शकवृन्द, राष्ट्रिय स्वतन्त्र पार्टीले यो निर्णय गर्दै गर्दा जेठको 15 गते बजेटका कुरा छन्, जेठको 15 गते मुठभेडका कुरा पनि खतरा त्यो खालको सम्भावनाका कुरा छन्, किनभने प्रधानमन्त्री केपी शर्मा ओलीले दिइसक्नु भएको छ, गियर दाब दिनुभयो आफ्ना कार्यकर्तालाई। प्रधानमन्त्री भनेको देशको सबै नेपालीको प्रधानमन्त्री, तर एउटा गुट, एउटा दलको, एउटा समूहको गियर दाब दिनुभएको छ। एउटा दलको गियर यसरी दाब्ने प्रधानमन्त्री केपी शर्मा ओलीको अहिले चौतर्फी यो अभिव्यक्तिको, उत्तेजित अभिव्यक्तिको अहिले विरोध पनि भइरहेको छ। त यो खालको परिस्थिति छ। 15 गते हाम्रो मुलुकमा शान्ति होस्, सबै कुराहरू मिलोस् र गृहमन्त्रीले यदि पदबाट राजीनामा गरेर अनुसन्धानको लागि सहजीकरण गर्नु भएन भने धेरै खालका समस्याहरू आउन सक्ने स्थिति पनि देखिएको छ, बजेट प्रभावित हुने अवस्थाहरू देखिएको छ। त दर्शकवृन्द, राष्ट्रिय स्वतन्त्र पार्टी अहिले भर्खरै मात्र आफ्ना पार्टी सभापतिको विषयमा सर्वोच्च अदालतले जुन खालको आदेश र फैसला, त्यो शब्दमा पनि गडबडी छ।
र बन्दी प्रत्यक्षीकरण हेबियस कर्पस र 73 नम्बरको निवेदन दिएकोमा जिल्लाको अदालतलाई समेत आधार हुने खालको त्यो ढङ्गबाट सर्वोच्च अदालतले किन आदेश गर्यो भनेर अहिले कानुनका जानकार पनि प्रश्न उठाइरहेका छन्। रास्वपाले पनि प्रश्न उठाएको छ र चिन्तित देखिएको छ। रवि लामिछानेकी धर्मपत्नीले भावुक एउटा वेदना सामाजिक सञ्जालमा स्ट्याटस लेख्नु भएको छ। समग्र देशको परिस्थिति अहिले कता जाँदैछ, नेपालको जियोपोलिटिक्स कतातिर जाँदैछ, सदन अहिले प्रतिपक्षलाई कमजोर बनाउने खालको अवस्थामा गइरहेको विश्लेषणहरू भएको छ। राष्ट्रिय मानव अधिकार आयोगले प्रधानमन्त्री केपी शर्मा ओलीलाई चेतावनी दिएको छ, झस्किएको छ मानव अधिकार आयोग, के हुँदैछ हाम्रो मुलुकमा, यो खालको परिदृश्य देखेका छन्। र अहिले यति बेला विदेशी नियोगको समेत नजर चाहिँ नेपालमा परेको छ। विषम परिस्थिति छ। हामी सबैलाई सम्झिन र देश र जनताको लागि काम गर्न हामी आग्रह गर्छौँ। त अब यहाँ समक्ष हामी प्रस्तुत गर्दैछौँ राष्ट्रिय स्वतन्त्र पार्टीको संसदीय दलको बैठकपछि राष्ट्रिय स्वतन्त्र पार्टीका माननीय सांसद प्रवक्ता मनिष झाले मिडिया समक्ष प्रतिक्रिया दिनुभएको छ। एकैछिन हामी उहाँको प्रतिक्रिया प्रस्तुत गर्दैछौँ।
जेठ 12 गते अपराह्न 4 बजेदेखि राष्ट्रिय स्वतन्त्र पार्टीको सिंहदरबार स्थित रहेको संसदीय दलको कार्यालयमा हाम्रो संसदीय दलको बैठक सुरु भयो। आजको विशेषतः तीनवटा एजेन्डामा मात्र बैठक केन्द्रित थियो। पहिलो, अहिले निकै चर्चामा रहेको विषय जुन भिजिट भिसा र त्यसमा वर्तमान गृहमन्त्रीको संलग्नताबारे जुन चर्चा आइराखेको छ त्यसको बारेमा राष्ट्रिय स्वतन्त्र पार्टीको धारणा के हो र राष्ट्रिय स्वतन्त्र पार्टीलाई हिजो रास्वपाको केन्द्रीय समितिको बैठकले पनि संसदीय दललाई एउटा निर्देशन दिएको छ कि यसको बारेमा स्पष्ट धारणा सहित सदनमा सशक्त रूपमा प्रस्तुत हुनु भनेर निर्देशन दिएको छ। त्यो निर्देशन अनुरूप राष्ट्रिय स्वतन्त्र पार्टीको संसदीय दलले के कस्तो तयारी गर्छ भनेर पहिलो एजेन्डा त्यसमा केन्द्रित थियो र त्यसमा धेरै समय हामीले त्यसैमा व्यतीत गरिरहेका छौँ छलफलमा। दोस्रो, सदनमा अरू विद्यमान विधेयक र बजेट अधिवेशन अन्तर्गत हुने विभिन्न विषयहरूमा राष्ट्रिय स्वतन्त्र पार्टीका प्रतिनिधि सभा सदस्यहरू सक्रिय रूपमा अहिले उपस्थित रहनुभएका 19 जनाले कसरी त्यहाँ आफ्नो उपस्थिति जनाउनुहुन्छ, त्यसमा रणनीतिक तयारीहरू के कस्तो रहेको छ र जनचासोको विषयहरू, अहिले समसामयिक विषयहरू र बजेटमा समेटिनुपर्ने विषयहरूमा हामीले आफ्नो आवाजहरू कसरी उठाउँछौँ भन्ने यो दोस्रो र विविध केही कुराहरू छ भने त्यसमा छलफल गर्नको लागि यो बैठक सुरुवात भयो। 4 बजेदेखि भएको यो बैठकमा हामीले अहिले जुन चर्चामा रहेको विषय छ, जुन गृहमन्त्रीज्यूको भिजिट भिसाको प्रकरणमा संलग्नता र आज विभिन्न दलहरूले गरेको बैठक, त्यसबाट आएको अभिमत, राजनीतिक जुन स्टेटमेन्टहरू आएको छ त्यसको बारेमा र हाम्रो रणनीति के हुन्छ त्यसको बारेमा हामीले निकै नै आवश्यक छलफल गऱ्यौँ। आज यथेष्ट रूपमा यो एजेन्डामा सबैले आफ्नो अभिमत राखेर, सबैको अभिमत सुनेर अनि नेतागणले एउटा रणनीतिक तयारी पनि गरिरहेका छौँ हामी सबैजनाले। यो इङ्ग्लिसमा के भन्छ भने if you have information then you can plan, but if you have experience then you can visualize. हामी अब सदनमा अनुभवी भइसकेको छौँ। पहिला पहिला चाहिँ हामी प्लान गर्थ्यौँ के गर्ने भनेर, अब चाहिँ हामी भिजुअलाइज गर्ने अवस्थामा पुगिसक्यौँ, यो अवस्थामा के हुन्छ भनेर। विगतमा कुनै पनि प्रश्न उठ्दै गर्दाखेरि नेताले राजीनामा दिएर प्रक्रियालाई सघाउनु पर्छ भन्ने यो दृष्टान्त, यो सबै व्याख्याहरू वर्तमान गृहमन्त्रीज्यूले लगभग एक वर्ष अगाडि सदनमा प्रस्तुत गर्नुभएको थियो। हामी उहाँलाई भोलि त्यो सम्झाउन चाहन्छौँ कि अरूको बारेमा प्रश्न उठ्दै गर्दाखेरि तपाईँले राजीनामा दिएर संवैधानिक कानुनी अनुसन्धान प्रक्रियाहरूलाई सघाउनुपर्छ भन्दै हुनुहुन्थ्यो, तर आज तपाईँले किन नदिने भनेर त्यो प्रश्नबाट, त्यो सरोकारबाट र यो देशमा तस्करी नै हुन थाल्यो कि क्या हो सबैतिर भनेर एउटा चिन्ताबाट केही दिन अगाडि त्यही दलमा संलग्नहरूको संलग्नतामा भुटानी शरणार्थीको नाममा तस्करी भयो, मानव तस्करी। अब त्यता च्याप्टर क्लोज भएपछि यता अब भिजिट भिसाबाट तस्करी हुन थाल्यो कि मानव तस्करी हुन थाल्यो कि भनेर हाम्रो चिन्ता छ, सरोकार छ र यसको लागि हामी आवश्यक रूपमा सशक्त रूपमा भोलि सदनमा एउटा सशक्त प्रतिपक्षको रूपमा र सशक्त प्रतिपक्ष भन्दा पनि माथि यो देशको जनप्रतिनिधिको रूपमा जनसरोकारलाई लिएर सदनमा उपस्थित हुने तयारी गर्दैछौँ र हालसम्मको त्यो तयारीको कस्तो हुन्छ, के हुन्छ, कसको जिम्मेवारी हुन्छ भनेर त्यसमा हामी छलफल गरिरहेका छौँ। धन्यवाद।
जस्तो
मान्यज्यू, भोलि गृहमन्त्रीले जवाफ दिनको लागि सभामुखज्यूसँग टाइम लिइसक्नु भएको छ। तपाईँहरू गृहमन्त्रीको जवाफ सुन्नको लागि वेटिङमा हो अथवा भोलि चाहिँ सदन नै उहाँले राजीनामा दिनु भएन भने अवरुद्ध गर्ने हो, के रणनीति हो तपाईँहरू?
पहिलो कुरा हामीले प्रश्न त सोध्न पाउनु पर्यो नि पहिला, अनि उहाँले जवाफ दिनुहुन्छ नि। उहाँले चाहिँ हामीले सोध्दै नसोधेको प्रश्नको तयारी घरबाट गरेर आएर जवाफ दिने त हुँदैन नि। पहिला त प्रतिपक्षले सदनमा प्रश्न सोध्न पाउनु पर्यो कि हाम्रो सरोकार यो यो छ, हाम्रो तर्क यो यो छ, हाम्रो प्रश्न यो यो छ भनेर हामीले प्रश्न नै सोध्न नपाइकन उहाँले जवाफ दिएर लुसुक्क हिँड्ने त्यो चाहिँ हामी हुन दिँदैनौँ। त्यसैले पहिलो कुरा हाम्रो प्रश्न हामीले सोध्न पाउनुपर्छ। उहाँलाई के थाहा छ हामीसँग के के प्रमाण छ भनेर? उहाँलाई कसरी थाहा हुन्छ कि हामीसँग के के अनुभव छ, हामीले कता कताबाट सूचना पाएको छौँ भन्ने, र हाम्रो भोलिको प्रश्न के के छ भन्ने कुरा त उहाँलाई थाहा नै छैन नि। पहिला हामीले प्रश्न सोध्न पाउनु पर्यो अनि त्यसपछि जवाफ दिन त दिन्छौँ हामी, तर पहिला हाम्रो प्रश्न हामीले सोध्न पाउनु पर्यो। गत वर्ष तपाईँहरूलाई याद छ भने 22 दिनसम्म हाम्रो त्यो बेला हाम्रो बारेमा जुन प्रश्न उठेको थियो, हाम्रो नेताको बारेमा प्रश्न उठेको थियो, हामीले बोल्न दिनुहोस् न, जवाफ दिन दिनुहोस् न भन्दासम्म 22 दिनसम्म उहाँले बोल्न दिनु भएन। 22वटा बैठकसम्म 2 महिनासम्म उहाँहरूले बोल्न दिनु भएन। त्यो पनि त उहाँहरूले स्मरण गर्नु पर्यो कि हामीले अरूलाई चाहिँ बोल्न दिँदैनथ्यौँ अनि हामी चाहिँ घरबाट गएर पहिलो बोल्न पाउनुपर्छ भन्ने त त्यो संसदीय अभ्यास उहाँको बारेमा फरक र हाम्रो बारेमा त फरक हुँदैन होला। यो एउटा कुरा। अर्को कुरा, अरूको बारेमा चाहिँ प्रश्न उठ्दैमा राजीनामा चाहिने, आफ्नो बारेमा प्रश्न उठेकोमा पदाधिकारी बैठक गरेर क्लिन चिट लिएर जाने को हो पदाधिकारी? नेपाली काङ्ग्रेसको पदाधिकारीले निर्णय गर्न पाउने संवैधानिक र कानुनी आधार के छ? कसरी उसले क्लिन चिट दिन पाउँछ? अनुसन्धान गर्ने निकायहरूले प्रश्न उठाइसकेपछि त्यो अनुसन्धानलाई सहजीकरण गर्नुपर्ने होइन, सघाउनु पर्ने होइन, र सघाउन सहजीकरण गर्न छाडेर र आफ्नै सांसदहरूले उठाएको प्रश्नमा पनि होइन। अब यो गठबन्धनमा नेकपा एमालेको नेतृत्वले नेपाली काङ्ग्रेसलाई के सिकाएछ भने प्रश्न उठेपछि स्पष्टीकरण सोध र बर्खास्त गर भनेर सिकाएको रहेछ। किनकि एमाले त्यो अभ्यास गरेको थियो, आजदेखि काङ्ग्रेसले पनि गर्न थाल्छन् कि आन्तरिक लोकतन्त्रको हवाला दिँदै आफ्नो पार्टीलाई लोकतन्त्र भन्ने र आफूलाई लोकतन्त्रको ठेकेदार भन्नेहरूले अब कम्युनिस्टीकरणको अभ्यास गर्न थाल्यो कि भन्ने पनि अर्को हाम्रो चिन्ता छ। यो देशको लोकतन्त्रको 7 दशकदेखिको जिम्मेवारी लिएर लोकतन्त्रको अभ्यास गरेको पार्टीले कम्युनिस्टीकरण गर्न थाल्यो कि भन्ने चिन्ता पनि छ।
भनेको मान्यज्यू, जस्तो जवाफ सुनेर प्रतिप्रश्न गर्ने पो हो कि उहाँले जवाब दिन्छु भनिरहँदा जबरजस्त रूपमा सदन अवरुद्ध गर्नु अथवा सदनमा यस प्रकारले जसरी आजबाट तपाईँले भनिरहनु भएको छ यो गतिविधि गर्दा त संसदीय अभ्यास, संसदीय गतिविधिलाई पनि त ख्याल गर्नु पर्ला भन्ने प्रश्न आउला,
त्यो उहाँहरूले जस्तो व्यवहार देखाउनु भएको थियो होइन, उहाँहरूले जुन किसिमको गत वर्ष व्यवहार देखाउनु भएको थियो, पक्कै पनि एउटा कुरा त हामी तपाईँलाई विश्वास दिलाउन चाहन्छौँ कि उहाँहरूभन्दा सुदृढ संसदीय अभ्यास गरेर देखाउँछौँ हामी।
पछि प्रतिप्रश्न गर्न पाइएला। हो, महिनौ संसद अवरुद्ध राख्ने
उहाँहरू जस्तो महिनौ संसद अवरुद्ध गरेर एउटा असंसदीय अभ्यास चाहिँ त्यो हामीले उहाँबाट सिकेको छैनौँ।
भनेको मान्यज्यू, जस्तो यसअघि तपाईँहरूले प्रतिपक्षको भूमिका बलियो गरी राख्न नसक्या हो त, त्यसो भए अब भोलिबाट तपाईँले भने जस्तो बलियो रूपमा हामी प्रतिपक्षको भूमिका राख्छौँ, त्यो भूमिकामा देखिन्छौँ भनिरहँदा यसअघि चाहिँ त्यो हुन सकेन। रवि लामिछानेलाई सर्वोच्च अदालतको आदेश पश्चात तपाईँहरू त्यो आक्रामक रूपमा अगाडि जानला हो कि भन्ने किसिमको पनि आउन सक्छ नि त।
होइन होइन होइन, तपाईँको प्रश्न नै अपुरो भयो, अपुष्ट भयो, किनकि योभन्दा अगाडि यो विषय आएकै थिएन नि।
होइन, यसअघि किन देखिएन भन्ने
योभन्दा अगाडि भिजिट भिसाको विषय आएको थियो र होइन।
होइन, अरू काण्ड छन् त, अहिले पनि छन् सदनमा।
यो विषयमा हामी सशक्त रूपमा यो विषयमा भनेको अहिलेसम्म तपाईँले हेर्नुहोस् न, अहिलेसम्म संसदीय अभ्यासमा कुनै पनि दलको सांसदले रिपोर्ट कार्ड निकाल्ने देख्नु भएको छ?
हामीले त गरेको छौँ। कति भत्ता पाइराखेको छौँ समेत हामीले बैठक नचलेको दिन चाहिँ यो दिनको भत्ता नदिनुहोस् है भनेर कुनै दलको नेताले गर्नु भएको छ? त्यो त हामीले गरेको छौँ, होइन? भनेपछि यो सशक्त रूपमा, सकारात्मक रूपमा, सशक्त रूपमा त सधैँ छौँ नि हामी। अरू दलले कहिले नगरेको अभ्यासहरू, रिपोर्ट कार्ड, आफ्नो रिजल्ट, आफ्नो रिपोर्ट कार्ड, आफ्नो विवरण आफैले देखाउने, आफ्नो इमान्दारिता देखाउने, बैठक सञ्चालन भएको दिनको तलब भत्ता हामीलाई नदिनुहोस् भनेर निवेदन आफैले चढाउने, यो अभ्यासहरू सकारात्मक अभ्यास थियो नै। तर अहिले आएर के भयो भने अहिले अब यो बजेट अधिवेशनकै क्रममा तपाईँले नीति तथा कार्यक्रममा हेर्नुहोस्, सबै दलको सहभागिताभन्दा प्रतिशत र सङ्ख्याको आधारमा हाम्रो सहभागिता धेरै छ। अलमोस्ट सबै सांसदहरूले हामीले अभिमत राखेको छौँ, सरोकार राखेको छौँ, चिन्ता राखेको छौँ। त्यसपछि सिद्धान्त तथा प्राथमिकतामा गएर तपाईँ त्यो सूचीमा गएर हेर्नुहोस्, हाम्रो सबैजनाको सहभागिता भएको छ, सबैजना सदनमा भएको सबैजनाको सहभागिता भएको छ। त्यसैले गर्दाखेरि अहिलेसम्म सहभागिता भएको थिएन, अब हुन्छ भनेकै होइन,
भनेको आग्रह पूर्वाग्रह प्रतिशोध त्यसरी होइन कि जवाफ माग्ने हो। रास्वपाले भोलि गृहमन्त्रीले जुन प्रश्न उठेको छ, आज कङ्ग्रेसले भनेको छ निर्दोष भनेर भनिरहेको छ, उतापट्टि एमाले सत्तारूढ दलले कर्मचारी पक्राउ पर्दैमा उहाँले राजीनामा दिनु पर्दैन भनेर उहाँले भनिरहनु भएको छ।
जवाफ माग्ने हो। हेर्नुहोस्,
भनेको स्पष्ट जवाफ माग्ने हो, कुनै आग्रह पूर्वाग्रह होइन।
तपाईँले भन्नुभएको एउटा कुरामा म तर्क भनिहाल्छु, बाँकी तर्क भोलि सदनको लागि पनि राखौँ। एउटा तर्क चाहिँ के हो भने कर्मचारीले बदमासी गर्दैमा मन्त्री जवाफदेही हुँदैन भनेर भन्नुहुन्छ भने के हरेक काउन्टरमा गएर टाचा लाउने काम चाहिँ मन्त्रीले नै गर्छ त? त्यो गिरोह त मन्त्रीले सञ्चालन गर्छ नि त, अनि कर्मचारीलाई खटाउँछ। त्यस्तै पाइयो नि त्रिपाल काण्ड, विभिन्न काण्ड, होइन, विभिन्न भ्रष्टाचारको अभियोगमा संलग्नलाई एउटा जिम्मेवारीमा पठाउने, अनि त्यसपछि अख्तियारले छापा मार्न खोज्दैछ भन्ने थाहा भएपछि झिकाउने भन्ने यो कुरामै मन्त्रीको कमजोरी देखिसक्यो। र अर्को कुरा, एकजना अभियोगी एकजना पात्रलाई आफ्नो निजी सचिवालयमा खटाएर राख्ने, यो कुरा योले आशय त्यहाँ दर्शाउँदैन र, होइन? अनि अर्को कुरा, म थोरै गएर टाचा लगाएर बसेको हो भनेर त हुँदैन नि, होइन? टाचा त कर्मचारीले नै लाउने हो त्यहाँ गएर, तर उहाँले के गर्ने हो भने उहाँले त्यसको गिरोह बनाउने हो, त्यसलाई खटाउने हो, त्यसलाई निर्देशन दिने हो र अन्त्यमा कतैबाट अभियोग लाग्दै गर्दा त्यसलाई संरक्षण गर्ने हो। र अर्को कुरा, गृह प्रशासनले अहिलेसम्म ती कर्मचारीहरू यदि गलत छ भने कर्मचारीलाई अभियोग लगाउँदैमा राजनीतिज्ञले राजीनामा दिनुपर्ने हो र भनेर प्रश्न सोध्नेलाई मेरो प्रश्न, त्यसो भए कर्मचारीलाई संरक्षण गरेर किन राखेको थियो? संरक्षण गरेर राखेको त यथेष्ट प्रमाणहरू आयो नि। र आफ्नो कार्यकालमा विगतदेखि पृष्ठभूमिमै दागै दाग लागेको मान्छेलाई त्यस्तो संवेदनशील जस्तो ठाउँमा तपाईँले जिम्मेवारी दिनुहुन्छ भने त तपाईँको चरित्रमा प्रश्न गर्ने ठाउँ भएन र। अब यसको जवाफ चाहिँ कसले दिने? यो प्रश्नहरू हामी सोध्न चाहन्छौँ भोलि उहाँलाई। र यो बाहेक धेरै प्रश्नहरू छ, तर प्रश्न हामीले सोध्न पाउनुपर्छ, किनकि जब प्रश्न मर्छ तब लोकतन्त्र मर्छ, हैन?
जस्तो मान्यज्यू, यति कुरा भन्दै गर्दा भोलि तपाईँहरूका लागि परीक्षा पनि हो। अब रास्वपा आफ्नै खुट्टामा उभिएर परीक्षा दिन्छ भोलिको कि प्रचण्ड अथवा लिङ्गदेनको फेरो समाउँछ फेरि?
प्रचण्ड वा लिङ्गदेलको नेतृत्वमा रहेको संसदीय दलहरूलाई रास्वपासँग उभिनको लागि हामी आह्वान गर्दछौँ। र तपाईँले हेर्नुभयो होला कि उहाँहरूको पार्टीको बैठक नबस्दै हाम्रो पार्टीको बैठक बसेर हामीले राजीनामा मागिसक्यौँ। उहाँहरूले के गर्नुहुन्छ भनेर हामीले कुरेर बसेनौँ। त्यसैले गर्दा हाम्रो आफ्नै राजनीतिक चरित्र छ भनेर तपाईँले भन्नुभएको जस्तै हामीले हिजोदेखि नै प्रदर्शन गर्न थालिसक्यौँ। अस्तिकै बैठकबाट हामीले राजीनामा मागिसक्यौँ। अब प्रमुख प्रतिपक्षले के गर्नुहुन्छ, अर्को राप्रपाले के गर्नुहुन्छ भनेर हामीले कुरेर बसेकै छैन। हामीले उहाँहरूलाई के भन्यौँ, हामीले राजीनामा माग्यौँ, तपाईँ आउनुहोस् हामीसँग उभिनुहोस् भनेर भन्यौँ। अब संवैधानिक हिसाबले संसदीय अभ्यासमा प्रमुख प्रतिपक्षको आफ्नो भूमिका हुन्छ, आफ्नो मान्यता हुन्छ, त्यो आफ्नो स्पेस हुन्छ, त्यो अनुसार हामी सहकार्य गर्छौँ र त्यसरी नै अगाडि बढ्छौँ। तर तपाईँहरूलाई अनुरोध छ कि यो मौकामा हाम्रो राजनीतिक चरित्रमा आशंका गर्ने ठाउँ हामी कतै दिँदैनौँ, नगरिदिनुहोस्।
मान्यज्यू, थोरै प्रश्न बनाइदिनुहोस् त, तपाईँहरूले भन्दा अरू पनि हुनुहुन्छ प्रतिपक्षमा, उहाँहरूले चाहिँ गृहमन्त्रीलाई जवाफ दिने वातावरण भोलि बनेन भने रास्वपा कुन कित्तामा उभिन्छ?
राष्ट्रिय स्वतन्त्र पार्टीले अस्ति भएको बैठकमा विज्ञप्ति मार्फत हामीले यसमा दुई मत छँदै छैन। गृहमन्त्रीज्यूको यस्तो सेन्सिटिभ इस्युमा संलग्नता देखेको हिसाबले राजीनामा माग्नुपर्छ भनेर हामीले भनिसक्यौँ। यसको साथसाथै प्रमुख प्रतिपक्ष दल नेकपा माओवादी लगायत अरू अरू दलले चाहिँ यो इस्युमा हामी सँगै उभिनेछौँ भनेर भनिसक्नुभयो। र अर्को कुरा, तपाईँको प्रश्नले उहाँहरूको स्ट्यान्डमा क्वेसन सोध्दै गर्दाखेरि त्यो प्रश्न अहिले नसोधौँ, वान एट अ टाइम 2-3 दिन हेरौँ, त्यसरी नै हामी अगाडि बढ्दैछौँ। धन्यवाद।
हस्, thank you so much. हस्।
त दर्शकवृन्द, यहाँहरूले राष्ट्रिय स्वतन्त्र पार्टीका माननीय सांसद मनिष झा प्रवक्ताज्यूको प्रतिक्रिया सुनिसक्नु भएको छ। त्यस पश्चात रास्वपाकै माननीय सांसद डाक्टर चन्दा कार्कीले पनि मिडिया समक्ष प्रतिक्रिया दिनुभएको छ। अब यहाँहरू समक्ष हामी उहाँको प्रतिक्रिया प्रस्तुत गर्दैछौँ।
होइन, यसमा त मैले देखेको दुई तिनवटा कुरा। एउटा त स्वाभाविक हो, हाम्रो पार्टी सभापतिले चाहिँ उहाँले न्याय खोजिराख्नु भएको छ र न्याय खोज्दा मलाई अन्याय नहोस् भनेर चाहिँ उहाँले भनिराख्नु भएको, हामी सबैले पनि भनिराखेकै कुरा हो। सर्वोच्च अदालतको निर्णयमा हाम्रो धेरै ठुलो अपेक्षा थियो न्याय हुन्छ भनेर, तर कहीँ कहीँ त्यसलाई अब हामीले न्यायालयको निर्णयलाई मान्दिनँ भन्न नपाए पनि, अदालतलाई पुरै सम्मान गर्दा पनि कता कता अलिकति चित्त नबुझेको अवस्था हो। त्यो सत्य कुरा मैले भन्नै पर्छ, पहिलो कुरा। दोस्रो कुरा, त्यसपछि त्यसको लगत्तै पछि हामीले त्यसैको लागि मात्रै बैठक राखिराखेको होइन, त्यसको लगत्तै पछि जुन चाहिँ देशमा जस्ता घटनाहरू घटिरहेका छन्, जस्तो अहिले नै तपाईँ देख्नुभयो यत्रो ठुलो मानव तस्करीको काण्डको कुरा निस्केको छ, हाम्रो अहिले बालबाला गृहमन्त्रीज्यूको कुरा उठिरहेको छ, त्यसमाथि प्रधानमन्त्रीज्यूको जुन स्टेटमेन्ट आयो, उहाँले चाहिँ एमाले चाहिँ सडक कब्जा गर्नुपर्ने, देश कब्जा गर्नुपर्ने कुरा गर्नुभयो। उहाँ त प्रधानमन्त्री हामी सबैको हो नि, एमालेको मात्रै होइन नि। त्यस्ता कुराहरू आइराख्दाखेरि चाहिँ हामी चुप लाग्न मिलेन, त्यसैले हामीले छलफल त गर्नु पऱ्यो नि। भोलि फेरि सदन छ, सदनमा हामी कसरी प्रस्तुत हुने, हामीले यो नेपाली जनतालाई जुन हामीले चाहिँ भ्रष्टाचारप्रति हाम्रो शून्य सहनशीलता हुन्छ भन्ने कुरा, जम्मै यो भ्रष्टाचारका काण्डहरूको हामी फाइल खोल्छौँ भन्ने जुन रवि लामिछानेको अभियान हो, त्यही अभियानमा आज लागेको हुनाले उहाँको आज जसरी चाहिँ उहाँले आफ्नै कुनै गल्ती नगर्दा पनि उहाँ आज कारागारमा हुनुहुन्छ बिना कारण, कुनै बिना आधार जुन उहाँलाई कारागारमा थुनिएको छ, त्यसको बारेमा त हामीले छलफल गर्न बस्नु पर्यो।
जस्तो मान्यज्यू, अब तपाईँहरूले एउटा आज निष्कर्ष पनि निकाल्नु भएछ, सर्वोच्चले गरेको आदेश अन्यायपूर्ण भयो भनेर पनि भनिरहनु भएको छ। यद्यपि अदालतीय प्रक्रियालाई निष्पक्ष रूपमा त्यसको आफ्नै ओत छ, आफ्नै त्यो भनौँ न विश्वास छ। आज रवि लामिछानेको पत्नी निकिता पौडेलको एउटा स्टाटस साह्रै त्यो व्यथा त्यो पोख्नु भएको आयो, वेदना जुन छ, उहाँले भन्नुभयो यो व्यवस्थाबाट न्याय पाउने झिनो आशा छ। अब व्यवस्थामाथि नै उहाँले पनि फेरि प्रश्न, तपाईँहरूलाई कहिलेकाहीँ भन्ने गरिन्छ यो गणतन्त्रवादी हो कि राजावादी हो कि भन्ने पनि भन्ने गरिन्छ। आज उहाँको यो स्टाटस हेर्दा साँच्चै यो व्यवस्था, यो संविधानबाट न्याय अपुरो रह्यो कि न्याय पाइँदैन कि भन्ने जसरी उहाँले चित्रण गर्नुभएको छ नि मान्यज्यू, यो के हो? यो सत्य हो त्यस्तो?
हुन त मेरो उहाँसँग त्यसरी सिधा कुरा भएको छैन। जहाँसम्म मलाई लाग्छ उहाँको प्रतिक्रिया स्वाभाविक हो। एकजना जुन हिसाबले रवि हाम्रो सभापतिले चाहिँ जसरी अन्याय खपिराख्नु भएको छ त्यो तपाईँ हामीले सायद खप्न सक्दैनथ्यौँ। उहाँ एउटा फरक किसिमको व्यक्तित्व भएको हुनाले, बलियो व्यक्तित्व भएको हुनाले उहाँले त्यो खपिराख्नु भएको छ। नत्र भने त्यो कति कति काण्डहरू गर्ने मान्छेहरू यहाँ खुल्लम खुल्ला बाहिर मात्रै होइन सदनमा समेत घुमिराख्नु भएको हामी सबैलाई थाहा छ। थाहा हुँदा हुँदै हामीले केही गरेका छैनौँ भने उहाँलाई चाहिँ एउटा संसदीय दलको प्रतिवेदनले उहाँलाई चाहिँ सहकारीमा उसको कुनै ठगी छैन, कुनै इन्भल्भमेन्ट छैन भन्दा भन्दै पनि बिना कारण उहाँलाई चाहिँ हिरासतमा राखेर, होइन, अपराधै साबित नभइकन पनि हिरासतमा राखेर जुन हिसाबले उहाँलाई चाहिँ देश घुमाउने काम र दसतिर दुःख दिने काम चाहिँ भइरहेको छ, त्यसले त अब उहाँ अब सभापतिज्यूको अर्धाङ्गिनी हो, उहाँलाई त्यस्तो फिलिङ हुनु त्यो स्वाभाविक हो। हामी सबैलाई त लागिरहेछ भने उहाँलाई नलाग्ने कुरा आउँदैन, पहिलो कुरा। दोस्रो कुरा, हामीले अदालतको कुरा मान्दिनँ त हामीले भनेको छैनौँ, तर कहीँ न कहीँ चित्त दुखाइ त छ, चित्त दुखाइ त छ। जुन हामीले चाहिँ
चित्त दुखाइ चाहिँ केमा हो मान्यज्यू, क्या हो?
चित्त दुखाइ चाहिँ मलाई लागेको चाहिँ के भने, मलाई व्यक्तिगत रूपले लागेको चाहिँ जुन हिसाबले चाहिँ जे कुराको माग लिएर हाम्रो सभापतिज्यू चाहिँ जानुभएको थियो अदालतमा, सर्वोच्च अदालतमा, त्यसको चाहिँ त्यसमा नटेकेर अलि फरक किसिमले आएको हो कि भन्ने कुरा चाहिँ मलाई लागेको छ। त्यो चाहिँ एउटा आदेश दिनुपर्नेमा उहाँहरूले चाहिँ पुरै एउटा फरक किसिमले आएको छ, त्यसको भाषाहरू फैसला जस्तो भयो, त्यो चाहिँ मलाई चित्त नबुझेको कुरा चाहिँ होइन।
फैसला जस्तो भयो।
र उहाँले चाहिँ जुन यो विषय उठान गर्नुभएको थियो त्यो विषयमा नबोलिकन अन्य विषयहरूमा बोलेको हो भन्ने कुराले चाहिँ हामीले सर्वोच्च अदालतलाई मान्दा मान्दै पनि हाम्रो अलिकति चित्त दुखाइ चाहिँ त्यहाँ छ। त्यस कारण उहाँलाई पनि त्यो पीडा हुनु स्वाभाविकै हो। अब त्यसलाई हामी हेर्दै जाउँ, अझ त सकिएको छैन लामो।
भनेको उहाँको पीडा त्यो व्यथा चाहिँ अब यही संविधान मार्फत चाहिँ हुन सक्दैन भन्ने चाहिँ
र न उहाँले त्यस्तो स्टेटमेन्ट लेख्नु भएको छ, त्यस्तो प्रकृतिका लेख्नु भएको छ भने एउटा कुरा चाहिँ मलाई जहिले पनि के लाग्छ भने हामीले त गणतन्त्र, मैले पहिला पनि तपाईँहरूकै लालीगुराँसमै मैले इन्टरभ्यू दिएँ जस्तो लाग्छ कि हामी राष्ट्रिय स्वतन्त्र पार्टी चाहिँ हामी गणतन्त्रकै पक्षमा हो, लोकतान्त्रिक गणतन्त्र नै विश्वमा सबभन्दा बेस्ट हो भन्ने कुरा। तर कुनै पनि व्यवस्था खराब हुँदैन, त्यो कार्यान्वयन गर्ने व्यक्तिले त्यसलाई खराब पार्छ नि त। खराब, त्यसैले व्यक्ति खराब हो, त्यो सिस्टम खराब होइन भन्ने मैले अहिले पनि भन्छु। लोकतान्त्रिक गणतन्त्र नै हामीलाई चाहिने हो, चाहिन्छ र त्यही व्यवस्थालाई सुधार गर्नुपर्छ भन्ने मैले व्यक्तिगत रूपले पनि भन्छु, राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट पनि भन्छु। तर अब त्यो अन्याय अत्याचार हुँदै गयो भने मान्छेले खप्ने पनि एउटा पराकाष्ठा हुन्छ नि त, त्यसपछि त मान्छे निस्किन्छ नि, जुन आज निस्किरहेका छन् नि। र मैले सदनमा पनि भनेको छु त्यो कुरा, किन तपाईँहरूले चाहिँ राजाको पछाडि लाग्यो मान्छे भनेर राजालाई गाली गर्ने होइन नि, त्यो मान्छे किन जनता उनीहरूको पछाडि लाग्यो, किन हाम्रो पछाडि लागेन भनेर हामीले आफूलाई पनि त निहालेर हेर्नु पर्यो नि त। हामी आफूलाई ननिहाल्ने, खालि आफ्नो जिउमा चाहिँ भैँसी हिँडेको नदेख्ने, अर्काको जिउमा जुम्रा हिँडेको देख्ने त भएन नि त। त्यस कारणले चाहिँ
भनेको तपाईँहरूले ठुलो आशा बोक्नु भएको थियो सर्वोच्चबाट, जुन आशा अहिले निराशामा परिणत गरिदिएको अवस्थामा अब चाहिँ के हुन्छ, कसरी अगाडि बढ्नुहुन्छ? पार्टीभित्र पनि अब संसदीय दलको नेता छान्नेदेखि लिएर अन्य गतिविधि कसरी अगाडि बढाउने भन्ने कुरा पनि चर्चा भइरहेछ। यस विषयमा के छ अब तपाईँहरू कसरी हो स्पष्ट अगाडि बढ्ने
न यसलाई यसरी हेर्नुपर्छ। हामी निराशा भनेर त्यस्तो यति सानो समयमा हामी आएकै त 3 वर्ष भयो। अब यस्ता राजनीतिमा यस्तो लडाइँहरू त लड्दै गर्नुपर्छ। हामी त्यही लड्नै भिड्नै भनेर आएका हौँ।
भनेको त्यो पक्का भइसक्नुभयो अब
हामी त्यो त त्यही सोचेरै निस्केको हो नि त, त्यो सोचेरै निस्केको, लड्ने भिड्नेसँग हामी डराउने होइन, लड्ने भिड्ने नै हो। निराश भएर बस्ने हामीलाई छुट पनि छैन, त्यो भनेर हामी आएका पनि होइनौँ। त्यस कारण हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टीले र राष्ट्रिय स्वतन्त्र पार्टीका हरेक योद्धाहरूले चाहिँ लड्नेछन् यसको बारेमा, त्यो त भोलिको समयले देखाउँछ। हामी लड्न भिड्न डराएका छैनौँ र निराश पनि भएका छैनौँ भन्न चाहन्छु मैले चाहिँ।
जस्तो संसदीय दलको नेताको रूपमा तपाईँको नाम पनि चर्चामा आएको छ होइन, यो परिस्थितिगत रूपमा
के हो खास कुरो?
न त्यसलाई तपाईँले हेर्नुभयो भने के भने चर्चामा त मलाई कसैले सोधेर चर्चामा ल्याएको चाहिँ होइन, त्यो मैले भन्न चाहन्छु होइन। तर के भने एउटा यस्तै के भन्नु भने त एउटा सांसदको नाताले प्रधानमन्त्रीसम्मको पदको चाहिँ मैले क्लेम त गर्न सक्छु नि, त्यो त
त्यो आशा अपेक्षा हरेक सांसदको।
मेरो सांसदले म चाहिँ भोलि प्रधानमन्त्री हुन सक्छु, म भोलि राष्ट्रपति हुन सक्छु भनेर त मैले सोच्नेमा त्यही गलत छैन।
व्यवस्थाले पनि ल्याएको
तर एउटै कुरा के छ भने आज हामी चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीका हामी जति 21 जना सांसद 19 जना जुन फ्लोरमा छौँ, हामी सबै एक ढिका छौँ। त्यसमा कसैले हामीलाई चाहिँ फटाएर गफ गरेर हामीलाई चाहिँ भाग लगाइदिन्छु भनेर त्यो लाउन सक्दैन। आज
अब मान्यज्यू अन्तिममा एउटा मेरो प्रश्न, जस्तो हिजोका नेताहरू जो अहिले सत्तामा हुनुहुन्छ उहाँहरू यति वर्ष जेल त्यति वर्ष जेल भनेर अहिले हामी सुन्दैछौँ, 14 वर्ष कोही 20 वर्ष भनेर सुनिरहँदा रवि लामिछाने जो अहिले जेल यात्रामै हुनुहुन्छ, अब उहाँ निस्के पछाडि त देशकै प्रधानमन्त्री पक्का हो भनेर जसरी विश्लेषण हुँदैछ नि, यो के हो, वास्तविक हुनसक्छ कि अब यही जालोमा फेरि अब सबै रास्वपा सहित जानुपर्ने अवस्था आउँछ?
नै त्यसलाई त यस्तो हो नि, जेल बस्ने नै एउटा क्राइटेरिया त होइन। को किन जेल बस्यो त्यसलाई आज नकोट्याउँ भने न जेल प्रधानमन्त्री बन्नलाई जेल नेल बस्नु पर्दैन, तपाईँ इन्टरनेसनल अभ्यास हेरे पनि हुन्छ।
होइन, जेल नेल छाउनुपर्छ देशको प्रधानमन्त्री बन्न।
जेल नेल बस्नुभयो, उहाँ के कारणले बस्नुभयो त्यो नकोट्याउँ। अहिले सबैजना राजनीतिकै लागि जनताकै लागि जेल बसे पनि होइन, होइन। जेल बसेर आउनुभयो त्यो ठिकै हो, राजनीतिमा जेल जानुपर्छ, त्योदेखि डराउनु हुँदैन, त्यो पनि आफ्नै ठाउँमा छ। लडाइँ लड्दाखेरि आँधी बेरीदेखि डराउनु हुँदैन, त्यो आफ्नै ठाउँमा छ। तर र अर्को कुरा तपाईँले रवि चाहिँ प्रधानमन्त्री हुने कि नहुने भन्ने कुरा मैले अघि नै भनिसकेँ। मैले त म प्रधानमन्त्री हुन्छु भनेर सोध्छु भने मेरो सभापतिले किन सोच्दैन? यत्रो जनताले सबभन्दा बढी नेपालमा अस्तिको 79को इलेक्सनमा, त्यसपछि फेरि उपनिर्वाचनमा नेपालैभरिको सबभन्दा बढी मत दिएर जनप्रतिनिधि भएर आएको मान्छे हो नि त। त्यत्रो जनताले पत्याएको मान्छे यहाँको प्रधानमन्त्री नभएर को हुन्छ त नि? त्यो चाहिँ हुनुपर्छ भन्छु मैले।
हस् मान्यज्यू, धेरै धेरै धन्यवाद।
धन्यवाद।
त दर्शकवृन्द, सदन चल्छ कि चल्दैन? राष्ट्रिय स्वतन्त्र पार्टी प्रतिपक्षीहरूले नाराबाजी गर्दै गर्छन् र सभामुखले आफ्नो प्रकारले सदन चलाइरहन्छन् कि त्यसमा नाराबाजी गर्नेहरूलाई मर्यादा पालक लगाएर बोकेर बाहिर पो निकाल्छन् कि अथवा के गर्छन्? यी सबै कुराहरू, यी दृश्यहरू हेर्न, सदनका यी दृश्यहरू हेर्न बाँकी नै छ। आजको हेडलाइन विशेष यति नै। मुठभेडमा नजाओस्, एउटा सहजीकरणमा जाओस्।
हामी फेरि पनि भन्न चाहन्छौँ, लोकतन्त्रमा सानो ठुलो भन्ने हुँदैन, सङ्ख्याका कुराहरू पनि हुँदैन, आस्थाका कुराहरू पनि हुँदैन। सबैलाई स्पेस दिनुपर्छ, सबैलाई सम्मान गर्नुपर्छ, निषेधको राजनीति गर्न पाइँदैन। त्यसको लागि 62-63मा हामी पनि सडकमा गएका थियौँ, त्यसको लागि हामी गएको होइन भन्दै देश र जनतालाई शिरोधार्य गरौँ भन्दै आजको हेडलाइन विशेषबाट म बिदा हुन्छु। अर्को भिडियोमा तपाईँ हाम्रो भेटघाट हुने नै छ। आज्ञा दिनुहोस्, नमस्कार।